बाला चतुर्दशीको अघिल्लो रात मार्ग कृष्ण त्रयोदशीका दिन पशुपतिनाथ लगायत देशैभरिका शिव मन्दिरहरूमा बत्ती बाली रातभरि जागरण बसी भोलिपल्ट चतुर्दशीका दिन सतबीज छर्ने गरिन्छ। मङ्सिर महिनाको कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशी नेपालमा मनाइने परम्परागत धार्मिक पर्व पनि हो, जुन विभिन्न मन्दिरमा सतबीज छरेर मनाइने गरिन्छ। सनातन हिन्दू धर्म अन्तर्गत पर्ने थुप्रै धार्मिक पर्वमध्ये बाला चतुर्दशी पर्वको छुट्टै विशेष महत्त्व भएको पाइन्छ। यो पर्व विशेष गरी पितृहरूको उद्धारको लागि उनीहरूको सम्झनामा मनाइन्छ। प्रचलन अनुसार पशुपतिनाथको मन्दिर वरपर बसी दिवंगत आत्माको नाममा महादीप बाली रातभर भजन कीर्तन र लोक झाँकी गाएर रात बिताउँछन्। यसरी बत्ती बाल्दा पितृलोक झलमल्ल हुन्छ भन्ने पौराणिक विश्वास छ। सतबीज रोपनको पितृका उद्धार हुन्छ भन्ने जनविश्वास छ। अन्य शिवालयभन्दा पशुपतिनाथमा गरिने सतबीज रोपनले ठूलो महिमा बताइएको छ। यसै कारण पनि देशैभरिका मानिसहरू आफ्नो पितृको उद्धार गर्ने उद्देश्यले पशुपति परिसरमा आइपुग्छन्। नेपालमा शतमको अर्थ सय र बीजको अर्थ बिउ हुन्छ। यसरी सतबीज भन्नाले 100 थरी बिउ भन्ने बुझिन्छ। तर पनि सतबीजमा मुख्य गरी सातवटा जस्तै धान, जौ, गहुँ, मकै, चना, तिल र कागुनुलाई लिएको पाइन्छ। यसैगरी सतबीजको मिश्रणमा केरा, उखु, सुन्तला, अमला, भोगटे स्थानीय स्तरमा पाइने फलफुललाई पनि मिसाउने गरिन्छ। साथै फुलहरूलाई पनि मिसाइन्छ। यस अवसरमा नेपालका विभिन्न स्थानबाट आएका भक्तजनहरूको बिहानैदेखि काठमाडौँको पशुपतिनाथको मन्दिरमा ठूलो भिड लाग्छ। आफ्नो परिवारका दिवंगत आत्मालाई शान्ति दिलाउन 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुजेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप मन्दिर, किराँतेश्वर मन्दिर आदि ठाउँमा सतबीज छर्ने काम गरिन्छ। यो स्थानमा सतबीज छरेर आएपछि उक्त गणेशको शिलालाई हल्लाउँदै ठूलो स्वरले दिवंगत आत्माले पाउने गरी सन्देश पुर्याउन अनुरोध गरिन्छ। बिउको रूपमा सतबीज पशुपति गुजेश्वरी क्षेत्रमा छरेर बाला चतुर्दशी मनाउने गरिन्छ। दिवंगत पितृको नाममा यसरी सतबीज छरेर उनीहरूको उद्धार होस्, सुखावती भुवनमा बास होस् भनी कामना गरिन्छ। भगवान शिव मृगरूप लिएर घुम्नुभएको पुण्य क्षेत्रमा बाला चतुर्दशीका दिन एक गेडा बीज छर्दा एक गेडा सुन दान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले पनि मुक्ति पाउने चर्चा विभिन्न धर्मग्रन्थहरूमा गरिएको पाइन्छ। बागमती किनारको मृगस्थलीमा भगवान शिव मृगको रूप धारण गरेर विहार गरेको थाहा पाई त्यस शिवरूपी मृगलाई चिन्न विभिन्न किसिमको बीज छरेको र बीज उम्रेर हरियो भएपछि मृगहरू आउँदा त्यो बथानमा भगवान शिवलाई पार्वतीले चिन्न सकेको थुप्रै किंवदन्तीहरू पनि हामीले पाउने गर्छौँ। धन्यवाद। जय होस्।